शिक्षा क्षेत्रमा एसकेएम सरकारको नवीन कार्यनीति, व्यवस्थित समाज र राज्यको निर्माणमा मुख्यमन्त्री महोदयको नौलो सोच। व्यवस्थित समाज, राज्य अनि राष्ट्रको परिकल्पनालाई तब पूरा गर्न सकिन्छ जब समाजका प्रत्येक नागरिक, युवा-युवतीहरूले उत्कृष्ट शिक्षा हासिल गरेर जिम्मेवारी बोध गर्न सक्षम बन्छन् अनि सक्षम बन्नका लागि शिक्षा नै प्रमुख आधार अनि मार्ग हो। धरातलीय स्थितिबाटै शिक्षाको जग बलियो छ भने उच्च स्तरको अध्ययन कक्षामा पुगेपछि विद्यार्थीहरूले स्वतः आफ्नो जिम्मेवारीबारे बोध गर्न सक्ने क्षमता राख्दछन्। यस्तै महान विचार अनि अद्वितीय परिकल्पना लिएर सिक्किम राज्यको शिक्षा क्षेत्रलाई गुणस्तरीय अनि माथिल्लो स्तरमा पुर्याउने निरन्तर कोसिसमा हुनुहुन्छ सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू। विपक्षमा रहेर सक्रिय राजनीति गरिरहँदा पनि श्रीमान पीएस गोलेज्यूले तत्कालीन सरकारको अव्यवस्थित शिक्षा प्रणाली र नीतिमाथि कडा प्रहार गर्दै आउनुभएको कुरा जगजाहेर छ। श्रीमान पीएस गोलेज्यूलाई तत्कालीन सरकारले शिक्षा व्यवस्था तथा प्रणालीमा अदेखा गरेको, महत्त्व नदिएको, सही नीति कार्यान्वयन गर्न नसकेको अनि शिक्षा जस्तो महान विषयलाई लत्याएको देखेर घरिघरि यो विषयमाथि ध्यान आकर्षण गराउँदै आउनुभएको थियो। अहिले सरकारमा आएको थोरै समयमै सम्माननीय मुख्यमन्त्री महोदयले शिक्षा क्षेत्रमाथि कतिसम्म कार्य गरेर पूर्व सरकारको कमजोरी र लाचारीपनलाई उदाङ्गो पार्नु भएको छ भन्ने कुरा बताइरहनु पर्ने आवश्यक छैन। सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूले शिक्षा क्षेत्र जमिनी स्तरबाटै सुदृढ बनाएर लगिए उच्च स्तरको शिक्षा प्रणाली आफै सुध्रिएर जानेछ भन्दै पहिलाबाटै उहाँले सिक्किमका चारै जिल्लामा मोडल स्कुलको स्थापना गर्ने घोषणा गरिसक्नु भएको छ। मोडल स्कुल जहाँ वर्तमान स्कुलहरूमा भन्दा फरक ढङ्गका नीति नियमहरू लागू हुनेछन्, विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्राप्त हुनेछ अनि यी स्कुलहरूमा अध्ययन गरेका विद्यार्थीले कुनै पनि स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्दछन्। यसैले साँचो निष्ठावान अनि सिक्किमको भविष्यमाथि गहिरो चिन्ता बोकेर काम गर्ने व्यक्तित्व हुनुहुन्छ सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू। देशका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीद्वारा परिकल्पित डिजिटल भारतको परिकल्पनालाई साकार पार्ने उद्देश्यमा सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयले निजी विचारधाराद्वारा त्यसतर्फ बल दिने प्रयास गर्नुभएको छ। अहिले आधुनिक तकनिकीको विकास सँगसँगै शिक्षा क्षेत्रलाई पनि त्यसतर्फ अग्रसर गराउने उद्देश्यमा डिजिटल शिक्षामाथि जोड दिने सरकारको योजना छ। सिक्किममा कक्षा 8देखि 11सम्मका विद्यार्थीलाई स्मार्ट टिभी प्रदान गरेर राज्य सरकारले नौलो शिक्षा नीति अख्तियार गर्ने क्रममा छ, जो सिक्किमको इतिहासमै पहिलो कदम हुनेछ। राज्यका कुल 36,374 जना विद्यार्थीले अब स्मार्ट टिभी प्राप्त गर्नेछन् भने टिभीको साथमा एउटा सेटेलाइट डिस्क सेटअप बक्स पनि प्रदान गरिनेछ। यसका लागि राज्य मन्त्रीमण्डलको बैठकमा स्मार्ट टिभी वितरणका लागि 107.30 करोड रुपियाँ आवन्टित गरिसकिएको छ। यति मात्र होइन, सिक्किम सरकार एवं सम्माननीय मुख्यमन्त्री महोदयको चाहना छ सिक्किमका विद्यार्थीहरूमा कुनै पनि विषय अनि कुनै पनि क्षेत्रमा पछि नपरी राष्ट्र अनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास होस्। यसै कुरालाई ध्यानमा राखेर भर्खरै सम्माननीय मुख्यमन्त्री महोदयले मार्चकको साइन्स सेन्टरमा अतिरिक्त सुविधा जस्तै डिजिटल प्लानेटोरियम, 52 सिटको 3D theatre, biodiversity gallery अनि इनोभेसन हबको उद्घाटन गरेर विज्ञान विषयमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि ठुलो उपहार प्रदान गर्नुभएको छ। यसरी कलिलो अवस्थामा ताते गरिरहेको सरकारले यति विघ्न काम गर्ने क्षमता राखेको छ, जुन काम देखेर पूर्वको अल्छे सरकारले पाठ सिक्नु जरुरी छ। आउने दिनमा एसकेएम सरकारले यस्ता नवीन अनि सृजनात्मक कार्यनीतिहरू अझ धेरै सिर्जना गर्दै जानेछ। यहाँहरूले धैर्य धारण गरेर अवलोकन गर्दै गर्नुहोला भन्ने आह्वानसँगै यो वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। यहाँको प्रत्येक पल शुभ रहोस्।